एक्लोको टाइटल सङको सुटिङमा। So you can see the set here.
एक्लो एक्लो एक्लो, प्रदीप खड्काको मुख्य अभिनय रहेको चलचित्र एक्लोको फेरि एउटा नयाँ अपडेट आएको छ। चलचित्र एक्लोमा अब कविता नेपालीले आगो बाल्दैछन्, धमाकेदार डान्स आउँदैछ। कस्तो खालको डान्स आउँदैछ? यो डान्सले होइन नेपाल मात्रै होइन विश्व हल्लाउने सङ्केत देखिएको छ। कस्तो खालको डान्स छ, के छ नयाँ अपडेट, साँच्चै नै यो डान्स कहिले सार्वजनिक हुँदैछ र एक्लो फिल्म जुन दिन रिलिज हुन्छ नि त्यति बेला आगो आँधी तुफान धमाका पटाका सबै हुने सङ्केत देखिएको छ। कस्तो धमाका होला, गीतले विशेष गरी कतिको बवाल गर्ला, कस्तो खालको गीत आउँदैछ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन सर, के हो यो एक्लो फिल्मको गीत छ नि, यो पुरै विश्व हल्लाउने खालको डेन्जर गीत आउँदैछ अरे होइन। अब कविता नेपालीको डान्स देखेर स्वयं डान्स नै डराउने छ, धमाका देखेर धमाका नै डराउने छ भन्ने सुनेको छ। होइन, के बब्बालै गीत आउँदैछ कि के हो?
होइन सर, यस्तो अब एक्लो आई एउटा साइन्टिफिक फिक्सन मुभी होइन, नेपालमा ऐतिहासिक रूपमा यस्तो फिल्म अहिलेसम्म बनेको पनि थिएन, सायद भविष्यमा पनि बन्न गाह्रो छ। यस्तो खालको फिल्म आउँदैछ। अब यसको गीत आउँदैछ टाइटल सङ। टाइटल सङ अब चलचित्रको नाम जे छ एक्लो, त्यो एक्लो बोलको गीत आउँदैछ। फेरि सोच्नु होला एक्लो भनेपछि यो अब एकदम झ्याउरे टाइपको गीत आउँछ होला भनी सोच्नु होला। डेन्जर खालको पुरा डिस्को डान्सलाई पनि हुन्छ नि फलप खुवाउने खालको डान्स पनि डराउने खालको डान्स लिएर आउँदैछिन् हाम्रो कलाकारको भन्दा कविता नेपाली।
ए आमा है, डेन्जर हुनु कविता नेपाली त।
कविता नेपाली कस्तो खालको कलाकार तपाईँलाई थाहा छ होला? सगरमाथा अस्ति भर्खर उनले आरोहण गरेकी थिइन् होइन, धमाका मचाएको थिइन् त्यति बेला पनि। उनको टिकटकमा फलोवर, सोसियल मिडियामा फलोवर हेर्नुभयो भने डेन्जर छ। र उनको डान्स केवल नेसनल होइन इन्टरनेसनल्ली चाहिँ रिकग्नाइज छ। उनको फिटनेस, उनको डान्स, उनको त्यो स्टाइल, दुश्मन हेरेको हेरेमा पनि कविता नेपालीको त्यो पावर प्याक पर्फर्मेन्सले कति प्रशंसा बटुलेको थियो। भनेपछि उनै कविता नेपालीले आफ्नै कोरियोग्राफीमा उनले नै कोरियोग्राफी गरेर यो टाइटल सङमा डान्स गर्दैछिन् धमाका, यस्तो धमाका डान्स गर्दैछिन् कि एउटा दुइटा म झिल्को यहाँ तपाईँलाई पनि राखिदिन्छु डान्सको।
है ए आमा।
असली धमाका त तपाईँले रिलिज भएपछि हेर्नु होला, तर यस्तो डान्स आउँदैछ कि, यस्तो डान्स आउँदैछ कि यसपालि दसैँमा त उत्सव होइन महाउत्सव हुनेवाला छ। किनभने अब टक्क मिठो मिठो परिकार खाएर पार्टी गरेर पुरा नाच्नको लागि धमाका डान्सिङ नम्बर सङ आउँदैछ सर।
है अनि सर यस्तो धमाका डान्सवाला गीत कविता नेपालीको बब्बाल गीत त तपाईँले भन्नुभयो होइन, कहिले आउँदैछ त त्यो पनि भन्नुहोस् न त।
कहिले आउँदैछ भन्दाखेरि टकलक्कै लाएर विशेष गरी कार्यकारी निर्माता विनोद सुवेदी क्षितिजका अनुसार यो चलचित्रको यो गीत टाइटल सङ डान्सिङ नम्बर चाहिँ ट्याक्कै चाहिँ दसैँमा आउँदैछ।
है
दसैँमा सायद घटस्थापनाको बेलातिर आउनु पनि सक्छ अथवा फुलपातीको बेलातिर आउनु पनि सक्छ। दसैँको समयमा आउँछ, एकदम सही समयमा निकालिँदैछ। किनभने दसैँ र तिहार भनेको के समय हो? रमाइलो, नाच्ने गाउने इन्जोय गर्ने समय हो। नाच्नको लागि तयार हुनुहोस्, किनभने कविता नेपालीले धमाका डान्सिङ स्टेपका साथमा यस्तो डेन्जर गीत ल्याउँदैछिन् कि, यस्तो डेन्जर गीत ल्याउँदैछिन् कि यो चलचित्रको यो गीतले नै यसको हाइपलाई यहाँबाट धेरै नै माथि, निकै नै माथि पुऱ्याएर यो चलचित्रको हाइप बब्बाल क्रिएट गर्न सक्ने सम्भावना प्रबल मात्रामा छ।
डेन्जरै डराउला
किनभने सानोतिनो झिल्को नै यहाँ डेन्जर आइसकेको छ चलचित्र एक्लोको भनेपछि यसको ओरिजिनल कन्टेन्ट अब जब आउँछ नि युट्युबमा, त्यसपछि युट्युबमा भाइरलमा नजाने भन्ने त कुरै छैन, युट्युबको अल्गोरिदमलाई नै पुरै क्याच गरेर यो फिल्म ट्रेन्डिङमा जान्छ भन्ने कुरा प्रष्ट र आगो बाल्छ। किनभने यस्तो खालको डान्सिङवाला गीत छ नि नेपाली फिल्महरूमा निकै कम देखिन्छ कि।
हो,
डान्सिङ सङहरू त हुन्छ नेपाली फिल्ममा, नहुने होइन, अलि डेन्जर जोस आउने खालको अलि नहुने कि, कस्तो झ्याउरे झ्याउरे टाइपको होइन, कस्तो कस्तो टाइपको हुन्छ होइन, तर यस्तो खालको गीत चाहिँ प्रायः देखिएको छैन।
तर पुरै जोस आउने खालको होइन।
अब यो डेन्जर गीत आउँदैछ। विशेष गरी कविता नेपाली फिचर यो गीतमा चाहिँ स्वप्निल शर्माको स्वर र रोहित शाक्यको सङ्गीत रहेको छ।
है
भनेपछि अब स्वप्निल शर्माको स्वरको गीत त प्रायः बबाल हुन्छ होइन। अनि यो चलचित्रमा चाहिँ विशेष गरी निर्माताहरू को छन् त भन्दाखेरि चाहिँ राजकुमार गुरुङ, हरिश्रेष्ठ, विष्णु तामाङ, उत्सव विष्ट, भाइराजा थापा, नवीन शिवा, बागवीर पुन, भुवन अधिकारी, सङ्गीतावादी श्रेष्ठ, रितेश राणा, शशिकला गुरुङ, सुशील प्रजापति लगायतका यस्ता भयङ्कर धेरै, एउटा दुईटा मात्रै होइन कि सर, यत्रा धेरै निर्माताहरू छन्।
ए
कार्यकारी निर्माता विनोद सुवेदी क्षितिज रहेका छन् भने निर्माताहरू यति धेरै रहेका छन् भनेपछि थोरै तिनै बजेटमा बन्छ यो फिल्म।
भाइ
यो त गीतै कति बजेटको होला सायद, यस्तो डेन्जर सेट तयार गरेर होइन, एक्लो आई पछाडि टक्क राखेर होइन, पुरै त्यो आरजिबी लाइटहरू राखेर डेन्जर तरिकाले यसको गीतको छायाङ्कन गरिएको छ।
र फिल्मको साथमा गीतको सबै छायाङ्कन पनि भ्याइएको छ। फिल्मको पनि सम्पूर्ण छायाङ्कन कामहरू भ्याइसकिएको छ। अब मात्र प्रतीक्षा छ त गीतको र त्यसपछि टिजरको सर।
है। अनि सर, अब यो फिल्म कहिले रिलिज हुँदैछ त, त्यसको बारेमा तपाईँले यसो जानकारी छ भने भनिदिनुहोस् न।
यस्तो छ सर, सबभन्दा पहिला कलाकारको नामहरू भन्छु है त। प्रदीप साईको मुख्य निर्देशनमा निर्माण भएको चलचित्र हो। प्रदीप साई अब जसको फिल्महरू इन्टरनेसनल लेभलमा कम्पिट गर्ने खालको हुन्छ, तपाईँलाई थाहा छ। उनको निर्देशनमा बनेको यो फिल्मभित्र प्रदीप खड्का, त्यसै गरी यता विजय लामा, त्यसै गरी सुनिल थापा, त्यसै गरी दिया पुन, बेनिसा हमाल, दिनेश डिसी, कविता नेपाली, सुरज सिंह ठकुरी लगायतका कलाकारहरू यो चलचित्रभित्र मुख्य देख्न सकिन्छ। अब यो चलचित्र ठ्याक्कै कहिले आउँदैछ भन्दाखेरि पुस महिनामा, यानि कि डिसेम्बर महिनामा क्रिसमसको बेला र नयाँ वर्षको बेलाको अवसर पारेर चाहिँ आउँदैछ। भनेपछि त्यति बेला त न्यु इयरमा बाहिर पार्टी चल्छ, हलमा बक्स अफिसमा पनि यो फिल्मले डेन्जर पार्टी हान्छ, बब्बाल राँको बाल्छ, आगो बाल्छ। यस्तो बबाल धमाका त न अहिलेसम्म देखिएको थियो न भविष्यमा देखिन्छ भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ एक्लो फिल्मको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो अपडेट, कस्तो होला गीत, तपाईँ कतिको एक्साइटेड हुन्छ यो गीत हेर्नको लागि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.